हेलो गाइस, आज चाहिँ म मेरो दिदीको घरबाट, दिदी भेनाको घरबाट चाहिँ आफ्नो घरतर्फ मुभ हुँदैछु है। सुरुमा चाहिँ दिदीलाई उसको काममा पिकअप गर्ने अनि त्यसपछि सँगै जाने। गाडीमा चाहिँ सामान नै सामान छ।
ल गाइज, हामी चाहिँ दिदीलाई पिकअप गरेर अब लागिसकेका छौँ। त्यहाँ दिदीले के खुवाउँदैछ भेनालाई मात्रै खुवाई, मेरो मुखसम्म आएन। के खुवाइ गाइजहरू कमेन्ट गरेर भनिदिनु।
हामीहरू चाहिँ अहिले on the way to Aldershot. अहिले आजको मौसम चाहिँ एकदमै धेरै राम्रो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ गीत लगाइदेऊ है।
हरायो त
ल साथीहरू, अघि भिडियोमा झलललललल घाम लागेको तपाईँहरूले देख्नु भएको थियो भने अबको 5 मिनट, त्यसपछिको 5 मिनट पछिको वेदर चाहिँ यस्तो छ है। युकेको वेदर चाहिँ यस्तै हुन्छ है साथीहरू, कभी खुसी कभी गम नै भइरहेछ। ल ल ल।
कभी खुसी कभी गम।
अनि हाम्रो ड्राइभर दाजु हुनुहुन्छ यता।
What's up, gentlemen? What's up? What's up?
अनि त्यतिखेर हाम्रो चाहिँ अब अहिले घर मुभ भइरहेको छौँ। यहाँ बहिनीको क्यामेरा चाहिँ मैले यहाँ सिज गरिरहेको छु। बहिनी चाहिँ टु मच एक्साइटेड, सपना जस्तो पनि लागिरहेछ, विपना जस्तो पनि लागिरहेछ भनिरहेको छ।
फेरि बिहे गरे जस्तो हौ।
फेरि बिहे गरे जस्तो लागिरहेको छ अरे साथीहरू। अब सुनको भाउ महँगो महँगो भएको बेला फेरि बिहे नगर्नु, त्यही भएकै बिहेमा चित्त बुझाउ है। ल है, हामी चाहिँ यसरी जाँदैछौँ, अब एकछिनमा भेटौँला फेरि। सो फाइनली हामी चाहिँ अल्डरसट आइपुगेको छौँ। अब हामी चाहिँ अल्डरसटको पार्किङ स्पेस खोजेर गाडी पार्क गरेर अनि त्यसपछि हामी कहाँ जान्छौँ, खाना खान जान्छौँ। हामी चाहिँ आज नाङ्लो नगरेर कहाँ जाने अरे,
आज चाहिँ हामी नाङ्लोमा नगएर चाहिँ डोकोमा जाने,
के भयो अरे त्यो ठाउँको नाम त्यो?
मालिङ्गो।
आज चाहिँ हामी मालिङ्गोमा खाना खान जान लागेको छौँ। हामी चाहिँ ठ्याक्क अहिले अल्डरसटको पार्किङ लटमा छौँ। ठ्याक्क पार्किङ लटबाट चाहिँ कति राम्रो इन्द्रेणी देखिएको साथीहरू, तपाईँहरूले देख्दै हुनुहुन्छ कि हुनुहुन्न कमेन्ट गर्नुहोला। आज घाम पानी, अघि आउँदा आउँदै घाम, त्यसपछि पानी गरेर घाम पानी। आज वेदर चाहिँ एकदमै
अनि आउँदा आउँदै स्याउको बिहे भइसकेछ र इन्द्रेणी पनि आइसकेछ।
रमाइलो भइरहेछ। अब नयाँ घरबेटी हुनु जानु भइरहेको मेरो बहिनीलाई साथीहरू तपाईँहरू सबैजनाले शुभकामना पठाइदिनु।
धन्यवाद धन्यवाद। ल गाइजहरू, हामी
अल्डरसट टाउनको चाहिँ अब यो चाहिँ तपाईँहरूले अगाडि देख्नु भएको चाहिँ कथेड्रल।
सासै पुगेन हौ बोल्नलाई।
अलि बिस्तारै बोल न, म त सकेर आउँछ।
अल्डरसटको चाहिँ कथेड्रल
ए अघि हिमालयन जावा पनि देखाएको भए हुन्थ्यो नि अनि नेपालको।
एनी टाइम फिटनेस पनि रहेछ, यो त जहिले तहिले चाहिँ फिटनेस मात्रै गर्ने रहेछ।
ठिकै छ, अब नेक्स्ट टाइम अस्ट्रेलियामा हुन्थ्यो एनी टाइम फिटनेस त।
यहाँ पनि थियो नि,
रातको जति बजी पनि
24 आवर्स हो क्या त्यो चाहिँ।
यहाँ पनि स्टार्ट गर्दा हुन्छ नि।
ल गाइजहरू, मेरो फोन आयो। ल गाइजहरू, अघि हामीले परबाट देखाएको कथेड्रल चाहिँ यो हो। हामी त्यसको नजिक आइसकेका छौँ अनि हामी हाम्रो डेस्टिनेसनतर्फ हिँड्दैछौँ। यता राइटपट्टि होला यो है कथेड्रल चाहिँ।
गाइजहरू, हाम्रो युकेको अल्डरसटमा स्टिल पनि तिहार लागिरहेको छ। अहिले चाहिँ हामी यहाँ अल्डरसटको नेवारी खाना किचन
नेवारी खाना न मलाई चाहिँ नदेखाउन नि,
अल्डरसट
आएको छौँ। हामी
तपाईँ खाना चाहिँ
चाहिँ यसरी आज चाहिँ मेरो प्यारो ज्वाइँलाई यहाँ बर्थडे ट्रिट खुवाउनु मैले लिएर आएको।
नेवारी खाना भन्दै मलाई देखाउँदैछ, म त होइन।
सुन्नुभयो कि भनेर मखै नपर्दैन फेरि मेरो प्यारो ज्वाइँलाई।
अब सुनिसकेँ क्या मैले त्यो त। अनि
हाम्रो त नामै छैन।
मेन्युहरू लु न हेरौँ न त नि। यहाँनिर चाहिँ बफ छोइला, चिकन छोइला, आलु साबेको, के भएर अप्ठ्यारो सुत्यो होला नि राति।
म त लोवर ब्याक कस्तो दुखिरहेछ हौ।
यहाँ चाहिँ टक्क अथेन्टिक नेवारी खानाहरू पाउने रहेछ, तपाईँहरू पनि आउनुहुँदा हुन्छ है।
वास्तवमा जे गरे पनि मोमो र चाउमिनै पाइने
दाजुले के भन्दै हुनुहुन्छ?
हे भयो त
अनि जेठा दाजु यसरी यता हेरेर हाँस्दैन, उफै
लप्पर चाहिँ जेठा दाजुसँग।
फेरि लप्पर छ है बाबा, सुनको भाउ त बढेको छ फेरि।
पढिदिउँ क्या हो।
ल गाइज, यहाँनिर चाहिँ सामान म चाहिँ जाडोले कामिरहेको छु। यो गाडीबाट त्यहाँ सार्दैछौँ। अटेन क्या हो?
बाट हाल्दा हुन्छ होला हौ बरु।
गर्नुपर्छ
र यता ढोकाबाट ल्याउनु त।
त्यो सुटकेस हटाउ।
ए ज्वाइँको गाडीलाई मायाले गर्नु
ए हो, पानीमा राख्नु भयो नि। त्यो सिट त फोहोर भयो होला है अब।
सिटको पछाडिको हौ।
पुस्ता हुन्छ।
ए
ल यो पनि ज्वाइँले यो सानसानोहरू हालिदिनु न त्यहाँ।
उहाँहरू चाहिँ आजको मेरो एसिस्टेन्टहरू हुनुहुन्छ।
त्यहाँनिर त्यो एल पनि छ, ल्याऊ, तिमीलाई चाहिन्छ होला। म्याग्नेटिकवाला हो है त्यो चाहिँ। एल चाहिँ जहिले पनि आफूले जतापट्टि बसिन्छ, जस्तै तिमी ड्राइभ गर्नुलाई तिमी राइटपट्टि बस्यो भने एल जहिले पनि राइटपट्टि हुनुपर्छ, अगाडि पनि राइटपट्टि हुनुपर्छ, पछाडि पनि राइटपट्टि हुनुपर्छ है।
ल अलिक छिटो छिटो गर्नु पऱ्यो, त्यो साह्रै ढिलो भयो त्यो।
ए अँ हजुर,
तलब पाक्दैन है यसरी त। अलिक छिटो छिटो छिटो,
अब दिदी हुनु पनि गाह्रो छ नि अनि।
गाह्रो छ नि। को दिदी हुन अझै बाँकी नै छ।
आमामा तिमी नै हो है, म त
यहाँ त पछाडि छ।
पछाडि छ।
मेन यो फुल चाहिँ
पाकेन नि तपाईँको अब।
ला त्यो फुल चाहिँ नि बाहिर झिक्नु राम्रो।
के पो गर्नुभयो मेरो?
अरू केही छ त्यो महिलाको हेर त।
त्यो तुम्बा त यसरी त हल्लिन्छ होला नि। ल होस्टल होस्टल
ल हाम्रो चाहिँ होस्टल।
होस्टल सर्यो है अब। लु अब बिदाइ हुन्छ चाहिँ।
लु हुन्छ, पछि भेटौँला अब तपाईँ हामी
शुभ यात्रा, मजाले पुग्नु होला होइन।
ल
पुगेर
फोन गर, पुगेर फोन गर्नु।
राम्ररी जानु होला तपाईँहरू पनि।
ल ल,
फेरि ह्याप्पी बिलेटेड
बिलेटेड, हामी बिलेटेड बर्थडे।
धन्यवाद।
हेर्नु न गाइजहरू, घर पुग्दाखेरि त सरप्राइज सरप्राइज भइरहेको क्या। मेरो हस्बेन्डले चाहिँ फ्लावर्स टक्कसँग टेबलमा राखेर मलाई welcome गर्नलाई सरप्राइज प्लान गर्नुभएको रहेछ। र यहाँ होम स्विट होम लेखेको कार्ड पनि रहेछ। अनि welcome home बुढी, ह्याप्पी डेज अहेड लेख्नु भएको रहेछ। Thank you so much मेरो बुढा।